लु बिहान भयो, आज पनि कुहिरो हुँदैछ। नेचर चाहिँ कति दामी, अँध्यारोमा सबै घाँस होइन्छ है हाम्रोपट्टि चाहिँ त्यो अँध्यारो नै।
वाउ, तोरीको चाहिँ योपालि चाहिँ हाम्रो गाई मलेको ठाउँ कस्तो दामी भएको छ नि त, तर कस्तो दामी है। आमामा, यो सायद हाँगा पो होला, के दामी। 79, 79 त किन्नुपर्छ।
लु पाक्दैछ सागसब्जी।
सब्जी पाक्यो, साग भात पाक्यो हो।
साग भात पाक्दैछ। वाउ।
यो बनाउनु चाहिँ छ। आइ पनि पुग्यो, बाँदर आएन रहेछ।
वाउ, सागसब्जी दामी बनाउँदैछ।
अर्ग्यानिक। सबै। अझै झुल्केको छ।
आज चाहिँ फाइनल मग्यारो गर्ने भनेर थालेको है। अनि काम धमाधम, चलाउँ धमाधम। बिस्तारले हो चियाबर। बास, बास, बास।
फिरेल लाउनुपर्छ नि। अहिले बटमलाई राख्नु भने चाहिँ सजिलो हुन्थ्यो नि भन्छ।
हो, त्यो लाउनै पर्यो नि, नभए त सुहाउँदैन नि त। सबै छ भने के के चाहिन्छ, चाहिन्छ।
सुहाउँदैन नत्र। यता आएको रहेछ नि मिस्त्री, सुहाउँदैन अरे फिरेल बिना त।
त्यो हिजो पठाएको बिदा गरेर आइपुगेछ राति। कमब्याक, ब्याक टु पभिलियन भइगयो त अन्त। बिदा दिएर पठाएको, धन्न बिदा चाहिँ साग ए मासु भात चाहिँ परेन, न त लस परिगएको थियो, कुखुरा काटेर पठाउनु भएको छ। पाहुना त फेरि ठिकै छ। के मिठो भएछ हौ यो साग।
लु फाइनल्ली अब एक पाटा मात्रै रह्यो है। ल, मिस्त्री पनि भेट भइसकिसक्यो। त्यो भने चाहिँ माया बढ्छ अरे नि त हौ काकी। हजुर, माया बढाउँदै काम गर्नुपर्ने अन्त। यहाँ काकीले भनेको लड्दै पड्दै अरे। घरि के घरि के घरि के घरि के भन्दा चाहिँ बेला बेला चाहिँ लडिहाल्नु पर्ला जस्तो हुन्छ नि त। हेल्परलाई पनि वाक्कै लाउँछ नि त बेला बेला त। त्यो भएन घरि त्यो भन्दाखेरि चाहिँ यहाँनिर अब फाइनली यहाँसम्म चाहिँ भइसकिसक्यो। अब फेरि अब यो पाटा गरेँ। म चाहिँ यहाँ डोरी बाटेको, यो चाहिँ प्लास्टिकको चाहिँ काम यस्तो हुन्छ, बाटे लुगा सुकाउनु। यसले पनि खान्थ्यो होला माम? खाएर आएको? लु, यहाँनिर चाहिँ मैले चाहिँ अहिले चाहिँ बाटिसकेँ है, डोरी लामो लामो छ। यस्तो पक्की हुँदो रहेछ नि त्यो चाहिँ। आमा, च्याट्टै भएछ, च्याट्टै। लु, अब चाहिँ फाइनल वासर बनाउनु पर्ने। के के हो, अन्त भयो। यो चाहिँ गेर्नु पर्ने भयो। यो त काठको त्यो हुँदैछ। अब लास्ट फाइनल छ कि अब। लु, मैले चाहिँ यति वासर बनाइसकेँ। ठोक्दै ठोक्दै पनि अब चाहिँ पुरा हुन आँट्यो। लु, आज चाहिँ फाइनलमा पनि फाइनल है हाम्रो चाहिँ अब लास्ट अन्तिम माङ्दा लास्ट। ल, हामी पनि आउँछु अहिले ल बोजू। म सौदा पात के के लिएर आउनुपर्छ आउँछु ल सकेर। अँ लु जाऊ, हिँड्दै गर बोजूहरूसँग लु। हाम्रो सबैजना यता लाग्यो हो, आज अदुवा पनि खन्नुपर्ने नि त, किनभने यो सकेर एकदम अदुवा खन्ने बेला बितिसक्यो अरे।
छैन, मलाई थाहा छैन, काकालाई थाहा छ, मलाई केही थाहा छैन। छुकछुक नगर्नु है ल, आमाहरू अहिले आउँछ ल, बेसी छुकछुक गर्छ है दुईजना त्यहाँ भाइ बहिनीले दुःख दिन्छ। यस्तो देख्दो रहेछ नि त, तर त्यो विनोद आइपुग्यो, हेर्नै आएको, कस्तो लाग्यो?
हजुर म चाहिँ दामी लाग्यो यो घर चाहिँ हो, तपाईँले चाहिँ बनाएकै हो भन्नु।
दामी लाग्यो। ओइ विनोदले भनेको ओ बचिन्दा घर चाहिँ तपाईँहरूले बनाएकै हो अरे, यसलाई दामी लाग्यो अरे, यत्तिको चाहिँ छैन अरे।
यतिको त अरूको पनि छैन होला कि।
हो र, दामी मिस्त्री गर्दछ बचिन दाजुले, बडाले।
मिस्त्री त अब दामी गर्छ मिस्त्री त अब।
हो र, बनाउनु छ ल तिमीहरूको पनि यस्तै।
हाम्रो त चिया त ठोकिसक्यो अस्ति कहाँ भत्काउनु
ए ठोकेको छ नि, होइन नि स्ल्याब गर्नुपर्छ अर्को यता किचनपट्टि भोलि, अहिले पटाइलाएको छैन, त्यो बनाउँदा हुन्छ नि।
होइन, अब पठाइछ कि होइन, सेलेप यस्तो यस्तो च्यादरमा मात्रै हुने कि, तर धेरै लाग्छ कि।
अँ धेरै ल, यो चाहिँ राम्रो लाग्यो।
तर यो चाहिँ अब अस्ति अब अस्ति नै यस्तो च्यादर ल्याउने भन्दै थिएँ तपाईँले,
कस्तो लाग्यो अन्त त्यो चाहिँ भन्नु?
दामी छ नि यो सेतो च्यादर चाहिँ, यो चाहिँ हरियो च्यादर हो,
यो चाहिँ दामी नै लाग्यो। अँ हरियो च्यादर चाहिँ हो अरे, यसले चाहिँ दामी दामी। यो हरियो चाहिँ नि, यो हरियो होइन रातो।
रातो
अँ यो रातो च्यादर दामी नै हो भन्न।
दामी
दामी गर्दो रहेछ मिस्त्रीहरूले।
दामी गर्छ नि।
दामी गर्छ नि।
यस्तो त हाम्रो आप्पाले पनि गर्दैन होला हौ।
ओए हो र, ओए अरूले चाहिँ गर्दैन यस्तो, यसको तिमीहरूको आपाले पनि गर्दैन अरे।
यस्तो
होइन मोल काका बाख्राको मकै छर्नुको लागि होइन कि छिटो, तर ठिकै हो, आज छुट्टी छ नि त काम नि।
मकैको लागि कि
यो हाम्रो होइन, किन कुदेको भाइ? कुद्यो त किन, किन नकुदन होइन, किन कुदेको होला नि? किन कुदेको, किन कुदेको? लो आज चाहिँ हामी चाहिँ अदुवा खन्न आएको। अन्त आज चाहिँ हामी चाहिँ उहिलेको ढक पनि लिएर आएको छ है।
यो ठुलो गराएको अदुवा, यसमा चाहिँ साह्रै तौलिनु मन लाग्यो नि त होइन।
यहाँनिर ठुलो कति भयो यहाँ खनी त नगर्ने ल, तौलिनु गएको बिउ जति त भइसकेछ त
यहाँ चाहिँ खासमा चाहिँ हामीले 1 क्विन्टल रोपेको कति चाहिँ फल्दो रहेछ अदुवाले तपाईँहरूले देखाउने छु है।
नि।
ओइ 10 मन, ओइ ओ कत्रो कत्रो अदुवा फलेछ।
बोजूको 10 मन।
आमा माजन हेर त माजन।
भाग्यमानी
लु भाउजूहरू चाहिँ अघि आएर यहाँ खानापिना पनि रहेछ। आमा ओ अदुवा के बिना फलेछ बोजू, रहेछ रहेन बोजूको अदुवा त
पाउँछ एकदम एकदम हात चलाउँदो।
के दामी फलेछ हौ फेरि।
उहिले रेलीमा कृषि मेला लाग्थ्यो, कृषि मेलामा चाहिँ 5 किलोको पानो लाँदा 500 पाउँथे।
के राम्रो फलेछ
यो पालि छ हामी 5 किलोको अदुवा छ नि यहाँ।
अहिले कृषि मेला लाग्नु छोड्यो।
छैन। उयो हेर न,
ओइ कत्रो कत्रो रहेछ हौ लामा कञ्चन अदुवा फेरि कत्रो कत्रो।
यहाँ हेर न।
ओइ कुमार काकाले हेर्नु त,
पाना झन् ठुलो यहाँ निक्ल्यो।
ओइ कत्रो आमा यहाँ हेर्नु त, यो त आधा किलो छैन। आमामामा खन्नु पनि रहरै लाग्दो नि काका यस्तो चाहिँ।
त्यही त, यत्रो यत्रो त कसरी खन्ने, यस्तो पो खन्नुपर्छ त।
त्यही त, खोइ म खन्छु
यो अलग्गै राखौँ, यो उता राखिदिएर त
राखौँ बोजू, भोलि पर्सि उयो भइहाल्छ।
अचार खाने। के स्वाद फेरि खन्नु कति सजिलो नि आमा, भक भक यही मात्रै आउने अदुवै मात्रै।
मुलो
हेर्नु त यो ड्याङ पनि खनेको छैन।
कत्रो फलेको हौ।
भनौँ भने बिउ चाहिँ यति मात्रै हो, तर यो
त्यत्रो फल्यो यो त
यति नै लाग्यो अब नाप
डल्लै 2 ड्याङ 3 ड्याङमै फलेछ।
माउई रहेछ यो।
हेर्नु 4 ड्याङ 5 6 7 8 9 10 11 छ अझै,
परसम्म
असिन 11 ड्याङ छ र
अझै छ नि।
बन्यो।
बन्यो बर्खामा पैसा चाहिँ झन् 150 रुपियाँ किलो आइदियोस् होइन।
आम्बो
वा आज अदुवाको खुसीमा चाहिँ एक एकवटा ऊ कुखुरा दिएको अरे बोजूले। वाउ गुड गुड। पाक्दैछ भाउजू यता पकाउँदैछ, आज यतै छ हामी सबैजना। वा ऊ कसको दामी रहेछ।
पाएको थिएन।
ल भाउजू पकाउँदै गर्नु। हामी यता
जाने अरे सँग टाँसिँदै टाँसिँदै गएको आज जाडो भएर
म त मरिजान्छु गरमले चाहिँ नि बुइ।
गरम साह्रै छ हौ।
होइन
यो चाहिँ एक ड्याङमा चाहिँ कति भनेर आपाले चाहिँ?
बाजेले 50 अरे।
आपाले 50 अरे।
एक ड्याङमा 50 केजी फलिदिउँ
कुमार काकालाई सोध्नु नि,
कुमार काकालाई सोध रे।
त। र कुमार काका कति केजी भन्नु? 5 केजी पाउँछ भरे इनाम।
एक ड्याङमा
लु यहाँनिर चाहिँ अदुवाको धनीले चाहिँ यो ड्याङमा जसको मिल्छ त्यसको लागि चाहिँ इनाम चाहिँ 5 केजी, जसको मिल्छ बाजेको कन्फर्म 50 आयो।
5 किलो। भाउजूलाई कति? आपाले 50 अन्दाज गर्यो। अब यति चाहिँ भाउजूले एकछिनमा अन्दाज अरे।
माइली बुहारी
काका कति?
अहिले टोकोमा हालेर भन्छु।
डोकोमा भन्नु हुँदैन, लु छिटो भनिहाल्ने बेला हो यहाँ।
डोकोमा हालेर पाउँदैन अरे।
केजी।
कति?
42 केजी।
काकाले 42, आपाले 50, लु भनिहाल्नु 45।
म 45
भाउजू भनिहाल्नु टक्कै टक्कै।
भनिहालौँ न।
भनिहाल भनिहाल।
55
बाजेलाई जितेर गएको 55।
लु 55। मालिक आफै कति?
मालिक भन्दैन, म एकदम ओपन
40
ऊ दिने मात्रै हो।
दिने हो 5
होइन भन्नु नि।
लु
केजी।
बोजू 40 होला,
म अबै 40 त भन्दिनँ,
पन्जीले कति भन्यो?
म 45।
म 40 चाहिँ भन्छु।
तपाईँ
एक मन,
म त्यतिमा त जाँदिनँ,
एक मन,
म
खोइ
म एक मन,
41 है ल, टक्कै 41मा गएको छु म चाहिँ।
म एक मन, एक मन,
तपाईँ 42, बाजे म 45, बाजे 50,
लु होइन 42 भन्ने काकाले।
म एक मन,
42 रहेछ।
लु पन्दी लु अब तौलिनुपर्छ हामीले।
42 भने बोजू 40 छ है।
म एक मन मात्रै।
बोजू 40।
बोजूले 40 अरे।
किन मेरो कि छ नि
चल्दै हायर भाउजू 55।
लु अब हेरौँ है त तौलेर।
ल
यो चाहिँ एक ड्याङको मात्रै अन्दाज गर्को लागि पन्जीले काँटा पनि ल्यायो।
बाजे 50, म 55।
उयो बनाउ न पहिला तौलिने जग्गा।
आम्मा।
तौलिने जग्गा त भइहाल्छ।
त्यहाँ मेरो अदुवा फेरि त्यसै बित्थामा जाला।
लु लु लु, अन्दाज गर, अन्दाज गर।
डोको 2 केजी,
दुई दुई उयो
2 केजी डोको।
कुमार बाजे उहाँ यताले कसले लान्छ?
अहिले केमा पक्रिने
म त एकदम अदुवाको धनी हो, जो चोले लान्छ एकदम
लु तौलिन आँट्यो एक ड्याङको मात्रै। यो चाहिँ भाउजू हाइस 55, आपा 50, काका 42, म 41, पन्दी कति 43, आमा एक मन।
होइन है।
लु है लगाउँ। आपाले खन्दा खन्दै 50 दिएको छ।
अब बढाउनु भएको छैन, के गर्नु, त्यति नै जति
एकखेप भने भने भने
भन्यो भने एकदम लु।
यो एक ड्याङको मात्रै। यता यो फाल्टै लाउँदैछ यहाँ पन्दी।
हुन्छ यसमा बाजेर म एकैपट्टि
रेडी है, कसले 5 किलो पाउँछ? Ready ready ready, game over.
Ready ready रेडी।
यता
यहाँ चाहिँ खनिसक्ने बेलामा यहाँ तौलिँदा
रेडी रेडी। लु त होइन।
लु तपाईँ जाऊ।
ओइ कति भयो?
ए
ओ यो त कम्ती आयो त।
25 25 25 आउट, 55 र 50 आउट भइगयो।
25 25 टक्लक्कै। हौ
42 नपुग्ने।
नपुग्ने रहेछ।
त्यसो बाजेको भने
अघिको 25। लु अब चाहिँ फाइनल कसले पैसा पाउँछ? पैसा पैसा पैसा।
पाउँदैन।
5 किलो 5 किलो 5 किलो।
पन्ध्र कति भनेछ?
खोइ त उचालौँ न अलिक।
यो डोरी आयो नि त।
15।
35 अनि 40 पुग्यो,
कसैले पाएन।
40 मात्रै भयो।
40 भयो।
40मा 4 किलो घट्दा 36 डोको। ला कसैले पाएन पैसा, बोजूकै रहेछ बोजूकै।
ल 36 केजी।
झनै बोजूले नै जितेछ।
ओइ र पनि एक ड्याङमा त, ओइ एक ड्याङमा 36 किलो, 5 किलो पाइगएको थियो।
कतिरहेको भए ऊपट्टि खन्नु भनेर डोरी खनेको छ। अर्काकोबाट ल्याइसकेपछि नलिएर हेरेरै ल्याएको छ।
वा झन्डै ल्याइगएको 5 किलो चाहिँ एक ड्याङमा 36 किलो।
5 केजी ल्याउनु पर्छ अहिले। अब टोटलमा आउँछ नि त बोजूको 10 मन 8 मन।
अब तिमीहरूले देऊ, अब तिमीहरूको ड्याङको खेल्नुपर्छ एकछिन पर्ख न।
लु टोटलमा कति हुँदैछ? 10 किलो दिन्छु।
ए 10 केजी टोटलमा यही सक्छु न।
लु टोटलमा कसले चाहिँ भन्नु सक्छ? कतिजना? एकजना, दुईजना, तिनजना, चारजना छ हो।
हामीले पनि
लु तिमीसँग 5जना छ, 5जना छ।
मेरो बुढाको त ठिक अन्दाज आउँथ्यो होला।
लु 10 किलो दिन्छु।
ल अहिले तौलिउँ।
हाम्रो त ओइ बोजूको सिमाना भर्खर आयो त, यो सिमाना बोजूकै खन्नु नसक्ने रहेछ आज अदुवा। थेत आया हौ, ढाड दुख्यो ल अदुवा खन्दा, कहिले ढाड दुखेको थिएन, आज ढाडै दुख्यो। यता चाहिँ हामीले रोपेको। लु फाइनली अदुवा पनि खनिसक्यौँ। यसको मेजरमेन्ट चाहिँ भोलि मात्रै गर्ने भयो, नभ्याउने भयो। अँध्यारो भइसक्यो साम, कति दामी देखेको, वा ब्युटिफुल। यता पनि छ आमाको अदुवा, यो साइला साइलीको, माइला माइलीको अरे सबैको अदुवै अदुवा। अब लाग्नुपर्छ। छु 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 जाडो भयो। जाउँ है जाउँ है, अब जाउँ।